गत साल चाहिँ 5-5वटा चाहिँ मन्त्रीहरू, 5-5वटा सचिवहरू, मुख्य सचिव सहितको हस्ताक्षरित छ। त्यस्तो अवस्थामा चाहिँ भएकालाई चाहिँ हामीले विश्वासम फलदायकम हो, उही ढाँटको निम्तो खाई पत्याउँदो भन्छन्। कतिसम्म सरकारले ढाँट्ने हो? झुट बोल्न भएन। सरकारले चाहिँ एउटा हाम्रा मागहरूलाई चाहिँ पुरा भएन भने त हामीले के गर्ने, मर्ता क्या नै कर्ता। हामी बाध्यात्मक रूपले पनि हामी चाहिँ शिक्षक र कर्मचारी बिचको अहिले ग्रेड समायोजनकै कुरा गर्नुहुन्छ भने अब एउटा प्रावि तहको शिक्षकले जम्मा 6 ग्रेड, अन्तिम ग्रेड 6 ग्रेड खान्छ र चाहिँ निमावि तहकोले चाहिँ जम्मा 8 ग्रेड खान्छ, तर खरदारले चाहिँ 10 ग्रेड खान्छ, उसले सुब्बाले चाहिँ 10 ग्रेड खान्छ भने एउटा सहसचिवले 7 ग्रेड खाँदाखेरि माध्यमिक तहको प्रथम श्रेणीले 6 ग्रेड खान्छ। ग्रेड समायोजन गर्नलाई कति धेरै लाग्छ? त्यति गर्नलाई एउटा भनौँ न 50-60 करोडको कुरालाई पनि एउटा राज्यलाई चाहिँ नपुगेर होइन, उसको चाहिँ हेर्ने दृष्टिकोणका कुरा पर्सेप्सन नै राम्रो चाहिँ देखिएन। उहाँले चाहिँ त्यति नै शिक्षकहरूलाई मात्रै यदि सिस्टमका कुरालाई चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको लक्ष्य हो भने त्यसलाई चाहिँ हामीले सिस्टमलाई त सिस्टम सुधार्नु पर्यो, रिजल्ट राम्रो ल्याउनु पर्यो भन्ने कुरासम्म ठिक हो। तर चाहिँ शिक्षकले राम्रो रिजल्ट ल्याएका छैन, त्यस कारणले गर्दा तिनीहरूलाई तलब बढाउनुहुन्न, तिनीहरूलाई स्थायी गर्नुहुन्न भन्ने कुराले नै मनसाले भनेको नि त्यो बेठिक हो।
हो, त्यही भन्न खोजेँ।
मैले यो हजुरहरूको प्रेसबाटै भन्न सक्छु, त्यो उहाँले नितान्त सामुदायिक शिक्षकसँग केन्द्रित भएर मात्रै बोल्ने मनसायले हो भने त्यो बेठिक हुन्छ। तर चाहिँ त्यसलाई क्लिपहरू हेरेर पछाडिका चाहिँ कुराहरूलाई चाहिँ नराख्ने त्यस्तो खालको चाहिँ हाम्रो प्रवृत्ति पनि पाइन्छ कसैलाई चाहिँ गराउनको लागि। चाहे चाहिँ त्यसमा चाहिँ प्रचण्डको विरुद्धमा, चाहे शेरबहादुर देउवा होस्, चाहे चाहिँ जुनसुकै ओली होस्, जुनसुकै होस्, जुनसुकै पार्टीको पनि विरुद्धमा नेपाल शिक्षक महासङ्घको झन्डासहित विरोध गर्नु भएन। त्यो कसैको पनि नजाओस्।
नमस्कार, हिमाल प्रेसको युट्युब च्यानलको अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। खास गरी विद्यालय शिक्षा, शिक्षक अधिकार, शिक्षकका माग र मुद्दाहरू र यो सामुदायिक विद्यालयको शिक्षण सिकाइ गतिविधिका विभिन्न चाहिँ पक्षमा हामी चाहिँ विज्ञहरूसँग, सरकारवालाहरूसँग छलफल गर्दै आएका छौँ। यसै क्रममा चाहिँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका चाहिँ केन्द्रीय अध्यक्ष विष्णु भण्डारी। नमस्कार यहाँलाई।
हजुर नमस्कार,
यहाँसँग चाहिँ आज हामी तपाईँहरूले घोषणा गर्नुभएको शिक्षक आन्दोलन अनि त्यसपछि खास गरी सामुदायिक विद्यालयभित्रका समस्याहरू, शिक्षकहरूले भोग्नु परेका पेसागत समस्या, अरू चाहिँ सामाजिक विभिन्न समस्याहरू छन् अनि राज्यले हेर्ने दृष्टिकोण के के छ त्यसप्रति चाहिँ व्यापक गुनासो देखिन्छ खास गरी शिक्षकलाई चाहिँ, तिनी विषयमा हामी आज छलफल गर्नेछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भने चाहिँ के हो, अलिकति यसको परिचयबाट जाउँ।
धन्यवाद। हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो त्याग, तपस्या र बलिदानबाट जन्मिएको सङ्गठन हो। यसभन्दा अगाडि पनि जयतु संस्कृतमबाटै 2002 सालबाटै शिक्षकहरू पनि एउटै युनाइट हुनुपर्छ भन्ने थियो, तर त्यसले चाहिँ राम्रो सुव्यवस्थित हुन सकेन।
हजुर।
2021 सालमा पनि केही माध्यमिक शिक्षकहरू र प्राथमिक शिक्षकहरूको यहाँ चाहिँ काठमाडौँमा चाहिँ एउटा भेला भएर एउटा सङ्गठन खोलेको चाहिँ अवस्था पाइन्छ, तर त्यसले पनि मूर्त रूप लिन सकेन।
हजुर।
र 2036 साल जेठ 2 गतेका दिन हाम्रो भुटनदेवी माविका तत्कालीन हाम्रो बद्रीप्रसाद खतिवडा सहित 6 जनाले अब चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपालमा चाहिँ एउटा शिक्षकहरूको एउटा सङ्गठन खोल्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो।
हजुर। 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 हजुर।
र त्योभन्दा अगाडि शिक्षकहरूको के थियो भने अहिलेसम्म पनि, अहिलेभन्दा 2-4 वर्ष अगाडिसम्म पनि शिक्षकहरूको तलब बढ्ने क्रममा शिक्षकलाई चाहिँ भनेर नबढाउने, निजामतीको मात्रै गराउने र शिक्षकहरूलाई कुनै पनि एउटा निश्चित 800-900 रुपियाँ वर्षभरिमा वार्षिक रूपले दिने र चाहिँ अरू त्यहीँकै मानव मुठी उठाएर शिक्षकहरूले तलब खानुपर्ने त्यो अवस्था चाहिँ थियो। र उहाँले जुन 36 सालको वैशाख जेठ 2 गते त्यो सोच गराइसकेपछि जेठ 4 गतेका दिन 99 जना शिक्षकहरू चाहिँ त्यहीँ भुटनदेवी माविमा चाहिँ बोलाएर जम्मा भएर त्यसपछि यो सङ्गठनको चाहिँ निर्माण गर्नुभयो।
हजुर।
र त्यति बेला शिक्षकहरू पनि स्थायी हुनुपर्छ, शिक्षकले पनि पेन्सन पाउनुपर्छ अथवा चाहिँ हाम्रो सञ्चय कोष काटिनुपर्छ भन्ने मागका साथ 4-5वटा माग राखेर त्यसपछि सुरुवात भयो। र त्यही क्रममा आन्दोलनहरू भए र 36 सालको जेठ 29 गतेका दिन विधानलाई चाहिँ हाम्रो सरकारले, तत्कालीन सरकारले, पञ्चायती सरकारले चाहिँ शिक्षकहरूसँग चाहिँ घुँडा टेक्यो भन्दा अनुपयुक्त नहोला र त्यसपछि विधान चाहिँ दर्ता भएर विधानलाई उसले चाहिँ स्वीकृति दियो र चाहिँ हामीले दर्ता गरायौँ र त्यसैलाई 36 सालको चैत 29 गतेलाई नै हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षक दिवस भनेर मनाउँदै आइरहेको छ। र यो चाहिँ त्यति बेला हामी सबै देशभरिकै सबै शिक्षकहरू यही नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्रै आबद्ध थियौँ। र 2047 सालमा जब चाहिँ बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले अब प्रजातान्त्रिक विचारधारा राख्ने शिक्षक साथीहरूले अलग शिक्षक सङ्गठन खोल भनेर उहाँले नेपाल शिक्षक सङ्घ खोलाउनु भयो र त्यसपछि मात्रै हाम्रो अब फुटको अवस्था सुरुवात भयो। त्यति बेलासम्म 36 सालदेखि हामी 47 सालसम्म हामी सबै देशभरिमा 11 वर्षसम्म देशभरिमा एउटै मात्रै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन थियो र यो त्याग तपस्या र बलिदानबाट ओतप्रोत भएर आएको मातृ सङ्गठन, सबैभन्दा पुरानो र जेठो सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो।
यो चाहिँ नेपाल शिक्षक महासङ्घमा आबद्ध छ।
हजुर
आबद्ध छ भनेपछि नेपाल शिक्षक महासङ्घ चाहिँ छाता सङ्गठन भयो, यो चाहिँ एउटा घटक सङ्गठन भन्नुभयो।
हजुर। यसलाई पनि थोरै त हजुरले इतिहास भन्न खोज्नुभयो भने हामीले त्यसपछि 47 सालमा त्यो हटिसकेपछि पछि फेरि राप्रपासँग राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नजदिक भएको पार्टीले फेरि नेपाल राष्ट्रिय शिक्षक परिषद खोलेर त्यसरी खोल्ने काम भयो।
हजुर हजुर हजुर
त्यसपछि फेरि प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर चाहिँ खोल्ने काम भए।
हजुर
त्यस्तै किसिमले नेपाल शिक्षक मञ्च भनेर एउटा मधेसको चाहिँ हाम्रो शिक्षकहरूमा चाहिँ त्यसरी चाहिँ आयो र यही क्रममा आउँदै आउँदै त्यसमा चाहिँ सद्भावना सँग नजदिकलाई नेपाल शिक्षक मञ्च भनेर खोल्यो र यही क्रममा हाम्रो युएनटो भनेर, अहिले त युएनटो भनिन्छ, पहिला चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन भनेर माओवादी विचारधारा राख्नेसँगको चाहिँ छुट्टियो र त्यसपछि चाहिँ सबभन्दा पछि 66 सालपछि मात्रै करिब 62-63सम्म पनि सँगै भएको हाम्रो अखिल नेपाल शिक्षक सङ्घ जुन चाहिँ हाम्रो जनमोर्चासँग सम्बन्धित छ, यसरी अलग अलग हुँदै 47 सालबाट अलग हुँदै गए।
हजुर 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 हजुर। कतिवटा छन् सर यस्ता चाहिँ?
अहिले 15वटा छन्
15वटा शिक्षक महासङ्घको घटकहरू चाहिँ त्यो भयो।
त्यसका चाहिँ आबद्ध घटकका, हजुर आबद्ध र सम्बद्ध घटक भनेर छन्। र त्यसभित्र पनि हाम्रो 60 सालको माघ 2 गतेका दिन यसरी फुटेर हामी जति हामीले 47 सालसम्म हामीले धेरै कुराहरू लिन सक्यौँ, सरकारसँग एउटै भएर लडेर हामीले चाहिँ धेरै मागहरू पुरा गर्न सक्यौँ।
हजुर हजुर
जब फुटिसकेपछि त्यति बेला सरकारको फरक फरक सरकारका हुँदा कोही नजदिकका चाहिँ पार्टीकाले हाम्रो नजिकको पार्टीको छ भन्ने, त्यसपछि उनीहरूले त्यो आन्दोलन त्यति नगर्ने त्यस्तो खालको भएको हुनाले धेरै कुराहरू पुरा हुन सकेन। त्यसपछि शिक्षकहरूले एकजुट भएर अब यसरी हुँदैन, अब एउटा शिक्षक युनियन बनाऊ भनेर नेपाल शिक्षक युनियन भनेर बनाइयो, टुन भनेर, टिचर्स युनियन नेपाल भनेर त्यो 60 सालको माघ 2 गतेका दिन हामीले बनाएका थियौँ।
हजुर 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 हजुर
र त्यसपछि फेरि यो हाम्रो जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि त्यसपछि फेरि अब शैक्षिक गणतान्त्रिक मञ्च भनेर मधेसमा पनि एउटा छुट्टै किसिमको मधेसी शिक्षक फोरम चाहिँ थियो र चाहिँ शैक्षिक गणतान्त्रिक मञ्च भनेर चाहिँ त्यसरी चाहिँ आयो।
हजुर
र तिनीहरूको फरक फरक भइसकेपछि फेरि हामी यसभित्र हामी 5वटा चाहिँ सङ्गठनहरू आबद्ध थियौँ नेपाल शिक्षक युनियनभित्र र त्यसले पनि पुरा गर्न नसक्ने भइसकेपछि अब हामीले चाहिँ सबैको एउटै बनाउनुपर्छ भनेर 2071 सालको माघ 28मा चाहिँ हामीले यसलाई नेपाल शिक्षक महासङ्घ बनायौँ र त्यसको चाहिँ फागुनमा यसको चाहिँ मूर्त रूप आयो र यो किसिमले चाहिँ नेपाल शिक्षक महासङ्घको चाहिँ स्थापना भएको हो।
महासङ्घ। हजुर हजुर। अब जस्तै हामीले के बुझ्नु पऱ्यो भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको अहिलेको सन्दर्भमा चाहिँ नेकपा एमाले सँग निकट।
अब यसरी कस्तो भयो भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कसैको पनि भातृ सङ्गठन होइन।
हजुर। भातृ आस्था चाहिँ जोडे।
यतिको मैले आस्थाको हिसाबले मैले त हजुरसँग चाहिँ भन्छु।
हजुर
अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन शुद्ध पेसागत हाम्रो चाहिँ विधानमा पनि त्यही छ र चाहिँ अगाडि बनेको पनि त्यही हो, सबै कुरा अटाउनुहुन्छ।
हजुर
अहिले चाहिँ यहाँ चाहिँ कुनैले मैले रुखमा छाप हान्ने शिक्षक साथी पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य बन्न सक्नुहुन्छ र चाहिँ हैसियतडामा छाप हान्ने पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको त्यसको लागि चाहिँ बन्न सक्नुहुन्छ।
हजुर।
कुनै पनि त्यसमा चाहिँ बाधा व्यवधान छैन।
तर पहिचान चाहिँ त्यही छ।
पहिचान कसरी भयो भने प्रजातान्त्रिक विचारधारा राख्ने जतिको छुट्टिएर नेपाल शिक्षक सङ्घ बन्ने, माओवादीको विचार राख्ने जति नेपाल
हजुर। हजुर। एकीकृत अखिल।
एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन बन्ने र जनमोर्चासँग राख्ने अखिल नेपाल शिक्षक सङ्घ बन्ने, त्यसपछि राप्रपाको नजदिकको भएकाले चाहिँ नेपाल राष्ट्रिय शिक्षक परिषद रहने, यसरी सबै अलग अलग हुँदै जाने क्रममा त्यहाँ थिग्रिएको रूपमा चाहिँ अरू को त रह्यो त भन्दा त्यसपछिको लेटेस्ट र सबभन्दा ठुलो पार्टीको नजिकको रूपमा चाहिँ हामी रहेका हौँ।
हजुर।
तर हामीभित्र चाहिँ हामीमा पार्टीका मानिसहरू बोलाउने पार्टीको जस्तो जनवर्गीय सङ्गठन होइन, हाम्रो शुभेच्छुक हो, शुभेच्छुक नजिकको, किनभने अरूको सबै सबै भइसकेपछि हामी त्यसभित्रका चाहिँ नजिकमा चाहिँ रहेका चाहिँ छौँ, त्यसरी बुझ्नु पर्यो।
नजिक जनवरी शुभेच्छुक भन्नुभयो। शुभेच्छुक शुभेच्छुक त्यसरी शुभेच्छुक सङ्गठन भनेर बुझ्नु हुन्छ सर। जस्तै अब यो अहिले अब यही महासङ्घकै इतिहासमा जोडेर मैले गर्दा त जस्तै नेपाल शिक्षक महासङ्घको चाहिँ महाधिवेशन भयो अनि तपाईँहरू चाहिँ 10 महिनासम्म चाहिँ बाहिरै रहनुभयो, अनि के कारण हो त्यो प्रतिनिधित्व गठन?
र हजुर हजुर
यस्तो चाहिँ जस्तै छाता सङ्गठनमा जानलाई चाहिँ खास के थियो सर त्यसको विवाद?
हो, हामीले चाहिँ हाम्रो चाहना त नेपाल राष्ट्रिय शिक्षक सङ्घले त एउटै बन्नुपर्छ भनेको हो, तर एउटै बन्नलाई नसकेर अहिले अम्ब्रेलाको रूपमा एउटा सिबिएको रूपमा कलेक्टिभ बार्गेनिङ गर्ने एजेन्सीकै रूपमा भए पनि नेपाल शिक्षक महासङ्घ बन्नुपर्छ भन्यौँ।
हजुर। हजुर।
र चाहिँ नेपाल शिक्षक युनियन भन्ने हाम्रो ऐनमै व्यवस्था थियो, त्यही 2028मै व्यवस्था थियो, त्यसैको लागि विस्तारित रूप भनेर शैक्षिक गणतान्त्रिक मञ्च र मधेसको चाहिँ मधेस शिक्षक फोरम समेतको चाहिँ मिलेर त्यसपछि हामी नेपाल शिक्षक महासङ्घ बन्यो।
हजुर। पहिलाको ऐनमा थियो। हजुर।
र चाहिँ त्यो महासङ्घ बन्ने क्रममा सुरुमा हाम्रो तदर्थ समितिमा चाहिँ नेपाल शिक्षक सङ्घकै अध्यक्ष हुनुहुन्थ्यो केशव निरुला चाहिँ अध्यक्ष बन्नुभयो।
हजुर।
र त्यसपछि हाम्रो पछिल्लो पटक जुन तदर्थ समितिमा त्यो उहाँ हुनुहुन्थ्यो भने उहाँ पनि 1 वर्षमा गर्ने भनेको 3 वर्षसम्म चाहिँ गयो त्यो कार्यकाल पनि। र त्यसपछि पहिलो महाधिवेशनबाट हाम्रै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष बाबुराम थापा चाहिँ त्यहाँको नेपाल शिक्षक महासङ्घको अध्यक्ष बन्नुभयो।
महासङ्घ। हजुर।
अध्यक्ष बनिसकेपछि पछि फेरि त्यहाँ चाहिँ 3 वर्ष कार्यकाल वा 4 वर्ष कार्यकाल भन्ने भयो, त्यसमा चाहिँ अलिकति फरक मतहरू आइसकेपछि पछि उहाँले त्यो व्यवस्था नै कस्तो छ भने नेपाल शिक्षक महासङ्घमा आफ्नो उमेर पुगिसकेपछि 60 वर्ष पुगिसकेपछि स्वतः छोड्न पर्नेछ।
हजुर।
उहाँ चाहिँ 60 वर्ष पुगिसक्नु छोडेर हामीले फेरि त्यो अध्यक्षमा हामीले कमला तुलाधरलाई चाहिँ पठायौँ।
हजुर। हजुर।
र त्यही क्रममा कस्तो भयो भने अब उहाँले पनि केही 2-3 वर्ष नभएर केही 2-3 महिनामै फेरि नयाँ चुनाव बनाउने भनेर चाहिँ हामीले पठाएको, उहाँको पनि 3 वर्ष कार्यकाल समेत हुन गयो र 6 वर्षभन्दा पनि बढी चाहिँ 3 वर्ष कार्यकाललाई 6 वर्षभन्दा पनि बढी चाहिँ नेपाल शिक्षक महासङ्घ चाहिँ रह्यो।
6 वर्ष पुरै। हजुर।
र त्यसपछि यता कर्मचारीहरूले पनि तपाईँहरूको महाधिवेशन कहिले हुन्छ भन्ने, अरूले पनि त्यसलाई चाहिँ एउटा प्रश्नवाचक चिन्हहरू उठाउने गर्दा यसलाई महासङ्घ गराउनै पर्छ भन्ने भयो, कार्यविधि पनि बनायौँ। तर त्यसमा चाहिँ के भयो भने हजुरहरूसँग यो राम्रो लोकप्रिय हाम्रो मिडियासँग चाहिँ भन्नुपर्दा त्यहाँ चाहिँ हामीले 78 सालमा कति छन् आफ्ना केही यहाँ समस्या चलाउनको लागि पनि समस्या र पैसा पठाउने भनेर हामीले तपाईँहरूको के कति हुनुहुन्छ यसभित्र आबद्ध भएका सदस्यहरूको चाहिँ सङ्ख्या पठाउनुहोस् भनेर पठाइयो। पठाउने क्रममा त्यसलाई चाहिँ कसैले पैसा दिएकै आधारमा त्यसको सदस्य सङ्ख्या त्यसलाई चाहिँ हामीले भेरिफिकेसन गर्ने काम भएन।
ए ए हजुर।
हाम्रो चाहिँ मुख्य चाहिँ नेपाल राष्ट्रिय शिक्षा नजानुको कारण के भने भेरिफिकेसन हुनु पर्यो।
ए
त्यो भित्र चाहिँ जस्तो मैले मानौँ हाम्रो जिल्लामा उदाहरणको लागि मैले भने कपिलवस्तु जिल्लामा 2100 जम्मा शिक्षक छन् मानौँ, उदाहरणको लागि भने 2100 शिक्षक छन् भने त्यसभित्र मैले 1000 शिक्षक भनेर मैले 1000 जना शिक्षकको पैसा पठाएँ।
हजुर।
अर्को सङ्घले चाहिँ 1200को पठायो, युएनटोले चाहिँ 500को पठायो भने त अब त्यो पैसाकै आधारमा हुने हो भने त जम्मा त्यहाँको दरबन्दी सङ्ख्या 2100, अब 1000, 1200, 2200, 5 2700 त्यही भयो। अझै अर्कोले मधेसीको चाहिँ यसले चाहिँ अरू 300 3000 हुने भयो, 2000 2100को दरबन्दी 3000 पनि हुन सक्ने भयो। त्यो त भेरिफिकेसन हुनु पर्यो।
हाम्रो भनाइ त्यो हो। र त्यो पैसाको आधारले मात्रै हुँदैन, त्यसको चाहिँ कमसेकम भेरिफिकेसन यति यो शिक्षक हो यो शिक्षक होइन, त्यसको नाम नमेसी लिएर नाम नमेसीका साथ हामी चाहिँ जानुपर्छ। यो भेरिफिकेसन नभइकन पैसा दिएको आधारमा त्यसको ठुलो सानो छुट्टिन हुँदैन भनेर एउटा हाम्रो चाहिँ नजानुको कारण त्यो हो। र अर्को चाहिँ के हो भने 78 सालको पैसा जम्मा गरेका रकमका आधारमा जाने हो भने 81 सालमा चाहिँ हाम्रो वैशाख 10 गते भइरहेको छ।
हजुर।
81 सालमा भने 80 सालको 81को हामीले छोड्यौँ, 80 कि भन्यो भने 78 पछि गएका शिक्षक साथीहरू पनि त स्थायी भएका शिक्षक साथीहरू हुनुहुन्छ नि, र चाहिँ कोही राहतका हुनुहुन्छ, कोही स्थायी भएका हुनुहुन्छ। राज्य कोषबाट तलब खाने जति महासङ्घको सदस्यता बन्न सक्ने, सङ्घ सङ्गठन अरू युनिट जुनसुकैको पनि बन्न सक्ने त्यो अवस्थामा 78 पछि सेवा प्रवेश गरेकाले त त्यो न सदस्य त्यसमा गनिने भयो, न त्यसमा चाहिँ ऊ उठ्न पनि चुन्न चुनी नै पाउने अधिकार 78, 79, 80 का 3 वर्षका शिक्षक साथीहरूको चाहिँ वञ्चित भए। यो वञ्चित गराउनु भएन, त्यसलाई नाम नमेसीसहित राखौँ र तिनीहरूलाई समेत जोडेर 80को नवीकरणले गराउँ भन्ने हाम्रो भनाइ थियो। त्यो हुन सकेन। र चाहिँ त्यसले चाहिँ के भयो त भन्दा कतिपय 78 पछि 79मा 80मा चाहिँ रिटायर भइसक्नु हो, रिटायर त हुनुहुन्छ साथीहरू, रिटायर भएका साथी त्यसको सदस्य नै बन्ने भयो। त्यो 78मा चाहिँ रिटायर नभएका 79 80मा रिटायर भएका पनि त्यसको सदस्यमा गनिने। र चाहिँ 78 उहाँ रिटायर भएपछि सेवा प्रवेश गरेका 78, 79, 80मा सेवा प्रवेश गरेका शिक्षक साथीहरूको नामै नहुने, यो चाहिँ न्यायसङ्गत भएन। जति हुन्छ त्यसलाई चाहिँ हामीले एक्ज्याक्ट चाहिँ शिक्षक साथीहरूको नाम नमिसीसहित त्यसलाई चाहिँ भेरिफिकेसन गरौँ र भेरिफिकेसन गरिसकेपछि ल्याउँ भनेर हामीले भन्यौँ, त्यो हुन सकेन। र केही जिल्लाहरूमा चाहिँ हाम्रो 29 जिल्ला जतिमा हाम्रो सबैको संयुक्त रूपमा चाहिँ भएको थियो। संयुक्त रूपमा चाहिँ भएको हुनाले त्यसलाई चाहिँ मान्यौँ। र चाहिँ पछि 13 जिल्लामा हामी अनुपस्थित रहँदा रहँदै नेपाल राष्ट्रिय शिक्षक रहँदा रहँदै पनि उहाँहरू अरूले चाहिँ घोषणा गर्नुभयो।
अधिवेशन
त्यो घोषणालाई पनि अहिले चाहिँ किन गयो त फेरि उसो भयो भन्ने लाग्न सक्छ त्यो प्रश्न। त्यति बेला हाम्रो सम्झौता भयो, हामी शिक्षक महासङ्घसँगै त्यसको चाहिँ हाम्रो सानुभाइ कार्की त्यसको वार्ता कमिटीको सदस्य हुनुहुन्थ्यो, यताबाट एउटा हाम्रो चाहिँ महासचिव हंसबहादुर शाही हुनुहुन्थ्यो। र यसरी त्यो बनिसकेपछि अब ती जुन विवादास्पद जिल्लाहरू छन्, 46 जिल्लामध्येका चाहिँ हाम्रो जुन 13 जिल्ला छन्, ती 13 जिल्ला भित्रकोमा एक महिनाभित्रमा यहाँबाट हामीले मान्छे पठाउने, पठाइसकेपछि त्यो हाम्रो यही माघको फागुनको 22 गते चाहिँ हामी बैठक बसेका छौँ। त्यसको एक महिनाभित्रमा चाहिँ त्यहाँ हजुर त्यहाँभित्र हामीले पठाउँछौँ, त्यहाँ फेसिलिटेटरको रूपमा चाहिँ पठाउँछौँ।
चैत 22 गते।
पठाइसकेपछि त्यहाँ शिक्षक सङ्गठन प्रवेश गर्ने भयो भने ठिकै छ, त्यहाँ मिलेर आउने, नमिलेमा विधानअनुसार जाने भनेर व्यवस्था गरेका छौँ। विधानअनुसार जानु भनेको जसको धेरै छ उसको चुनाव हुन्छ, चुनावबाट चाहिँ जान्छौँ। र त्यो चुनावमा पनि हाम्रो एकल सङ्क्रमणीय जस्तो छ, त्यसमा कोही पनि बाहिर हुनु पर्दैन, सबभन्दा बढी त्यसमा व्यक्ति लड्दैन, त्यसमा चाहिँ हाम्रो सङ्गठनको चुनाव लड्छ र चाहिँ सबभन्दा बढी आउनेको अध्यक्ष हुन्छ, त्यो दोस्रो आउनेको सचिव हुन्छ, तेस्रो आउनेको सहअध्यक्ष हुन्छ, चौथो आउनेको कोषाध्यक्ष हुन्छ। यो क्रमले चाहिँ जान्छ। यसरी हामी चाहिँ नगएका हौँ। सम्झौता भयो हाम्रो यो नेपाल शिक्षक महासङ्घसँग र 7 बुँदे सम्झौता भएको छ। त्यसपछि हामी गएका छौँ र हामी अहिले लगातार चाहिँ काम गरिरहेका छौँ।
भनेपछि यो शिक्षक महासङ्घ चाहिँ अब के हो भने 15वटा 15-16वटा घटकको चाहिँ भन्नु होइन, ती सबै वैचारिक र विशेष गरी राजनीतिक दल निकट झुकाव राख्ने भए, झुकाव वैचारिक कर्मचारी पनि छन्।
हजुर, यसभित्र कर्मचारी पनि छन्, विद्यालय कर्मचारी परिषद पनि छ।
अनि त्यसमा जस्तै शिक्षकमा जस्तै शिक्षक सङ्घ अनि अखिल नेपाल शिक्षक सङ्घ अथवा चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भए जस्तै कर्मचारीहरूमा पनि यस्तो।
कर्मचारीको पनि फरक फरक बनाएका छन्, तर यसमा चाहिँ एउटा नेपाल विद्यालय कर्मचारी परिषद भन्ने गएको छ।
हजुर हजुर।
त्यो नेपाल विद्यालय कर्मचारी परिषदमा सबै खालका चाहिँ कर्मचारीहरू त्यसमा हुनुहुन्छ।
अब यहाँ चाहिँ मैले अलिकति बुझ्न खोजेको चाहिँ तपाईँहरू जस्तै यो शिक्षक महासङ्घमा जाने त दलकै प्रतिनिधित्व नै देखियो, दलबाटै भनौँ, दलमा आस्था राख्ने वैचारिक रूपमा वैचारिक शिक्षक त हुनु परिहाल्यो, तैपनि वैचारिक रूपमा चाहिँ दल निकट भए उहाँहरूलाई चाहिँ अब स्वतन्त्र भन्ने कि दल निकट भन्ने अलिकति सङ्कोच छ होइन।
दलमा आस्था भन्ने त अब शिक्षक हुनु पर्यो। अब यस्तो छ, अब यसलाई
अलिकति मैले त्यहाँ यसरी अर्को पनि जोडेँ सर, जस्तै अनि अस्ति यो तपाईँहरूको सहमति हुने बेलामा एउटा संसद विघटन विरुद्ध चाहिँ हामी चाहिँ नबोल्ने भन्ने खालको पहिलाको अघिल्लो ओली सरकारको पालामा जुन भएको थियो नि त्यो खालको कुरा पनि प्रवेश गर्यो भनेपछि त यसलाई कसरी शिक्षक महासङ्घ स्वतन्त्र छ भन्ने कि राजनीतिबाट परेको तर हजुर
हजुर हजुर हजुर स्वतन्त्र भन्नु पर्यो नि। किन पर्यो भने हजुरको चाहिँ कुरा असाध्यै राम्रो कुरा ल्याउनु भयो।
हजुर
किन पर्यो भने कोही पनि हामी चाहे चाहिँ त्यसमा चाहिँ प्रचण्डको विरुद्धमा, चाहे शेरबहादुर देउवा होस्, चाहे चाहिँ जुनसुकै ओली होस्, जुनसुकै होस्, जुनसुकै पार्टीको पनि विरुद्धमा नेपाल शिक्षक महासङ्घको झन्डासहित विरोध गर्नु भएन।
हजुर। हजुर।
त्यो कसैको पनि नजाओस्। हामी आफ्नो व्यक्तिगत रूपले नेपाल शिक्षक सङ्घले गर्न सक्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गर्न सक्ने भयो, नेपाल एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले गर्ला, अखिल नेपाल शिक्षक सङ्गठनले गर्ला, अखिल नेपाल शिक्षक सङ्घले गर्ला, तर त्यो साझा अम्ब्रेलाको रूपमा रहेको झन्डामा एउटा कुनै पार्टी विशेषको सरकारको चाहिँ विरुद्धमा जानु भएन भनेको, हामी केपी ओलीको विरुद्धमा जानु भनेको होइन कि त्यो चाहिँ
हजुर। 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 हो, त्यो चाहिँ मान्छेहरूलाई के रहेछ भने होइन महासङ्घ चाहिँ अब केपी ओलीको समर्थक, त्यतिखेरको चाहिँ त्यो विघटनलाई चाहिँ किनभने सबैले विरोध गरे, यतिखेर आएर चाहिँ शिक्षकहरूले चाहिँ
हो, त्यो होइन। अहिले चाहिँ मानौँ अब यसपछि देउवाजी हुनुभयो, देउवाले राम्रो काम गर्नु भएन, ल उदाहरणकै लागि भनौँ, यो उदाहरण भनौँ, अब 83 अहिलेको सम्झौता अनुसार पनि 83को असारपछि त देउवाजी हुनुहुन्छ, देउवाजीले राम्रो काम गर्नु भएन भने अब शिक्षक सङ्गठन चाहिँ यता तपाईँले चाहिँ भने जस्तै एमालेको नजिकमा रह्यो भने हामीले चाहिँ नेपाल शिक्षक महासङ्घको झन्डा लगाएर देउवाको विरोध गर्न हुँदैन।
हजुर। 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 ए त्यो चाहिँ भने त्यसलाई हो, त्यसमा अस्पष्ट छ मान्छेहरूको।
हाम्रो भनाइ त्यो हो, हाम्रो भनाइ त्यो हो। हो, त्यो क्लियर हुनु पर्यो। हाम्रो भनाइ के भने कुनै पनि पार्टी विशेषका त्यो सरकारसँगको होइन, सरकारको गर्नलाई महासङ्घ व्यक्तिको सरकारको विरोध गर्न भयो, सरकारको त हुनसक्छ नि त, तर उसले गरेको कामको त्यसको चाहिँ व्यक्ति विशेषमा चाहिँ ओलीको प्रचण्डको भनेर हामीले चाहिँ त्यसरी जान हुँदैन, झन्डा प्रयोग गरेर जान हुँदैन भन्ने भनाइ हो।
सरकार विरुद्ध भयो। हजुर।
त्यसले चाहिँ किन हामी स्वतन्त्र छौँ है, हामी सबैको एउटा सादा सङ्गठन भएपछि त सबैको त्यहाँ चाहिँ गिभ एन्ड टेकका कुराहरू हुन्छन्, सबै कुरा मिलेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा कसैलाई पनि आक्षेप र उ नगरौँ। सरकारले गरेको कुरा यो विरोध छ भन्न सक्छौँ, तर त्यो साङ्गठनिक रूपले जाउँ, तर महासङ्घ भनेको सबैको सबैभित्र चाहिँ पर्ने हुनाले त्यसरी नजाउँ भन्ने हाम्रो चाहिँ भनाइ हो।
हजुर। अब यसै सन्दर्भमा जस्तै अहिले यही सरकार प्रधानमन्त्रीको कुरा जोडिहाल्नुभयो। प्रधानमन्त्रीज्यूले अस्ति त्यो दुई तिनवटा समाचार आयो नि, खास गरी शिक्षकहरू लक्षित चाहिँ अलि नराम्रो चाहिँ टिप्पणी गर्नुभयो होइन, तलब मात्रै बढाउनु पर्ने, रिजल्ट चाहिँ 48% मात्रै ल्याउने, यसबारे चाहिँ तपाईँहरूको चाहिँ धारणा के हो त?
हजुर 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 हजुर। यसभित्र त्यही जुन ठाउँमा चाहिँ उहाँ जानु थियो डाक्टरहरूको कार्यक्रममा, त्यहाँ गएको हाम्रो पार्टीकै पोलिट ब्युरो सदस्यहरू पनि त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ।
हजुर।
के हो यो भनेर सोध्यौँ, हामी त गएका थिएनौँ।
हजुर।
सोधेपछि त्यो मनसायमा पत्रकारहरूले पुरा चाहिँ क्लिप चाहिँ नगरेर त्यसलाई चाहिँ त्यसरी दिनुभएको हो। उहाँको मनसाय के थियो भने उहाँले भनेअनुसार हाम्रो सबै छैन, हाम्रो त्यो त्यही त त्यस समाचार आएको छ।
हजुर। त्यो त यस्तो नि फेरि सामाजिक सञ्जाल सबै आइरहेछ, समाचारमा आइरहेछ। हजुर।
उहाँको भनाइ के भने त्यो 48% रिजल्ट ल्याउने, तर त्यसलाई यो सिस्टमको विरुद्ध चाहिँ उहाँले जानुभएको हो। सिस्टम अब चाहिँ हामीले त्यो एउटा थ्योरीमा मात्रै पास गरेर जस्तो अहिले चाहिँ रिजल्ट दिँदा अरू ठाउँमा अरू विदेशहरूमा पनि के छ भने प्र्याक्टिकललाई चाहिँ बढी जोड दिएको हुन्छ होइन, र चाहिँ हामीले प्र्याक्टिकललाई जोड दिन्छ भने प्र्याक्टिकलको विषयमा थ्योरीलाई मात्रै पास भएर 48 हुने किन, सबैलाई जोडेर चाहिँ गराउने भने त्यही रिजल्ट पनि हाम्रो 56 भन्दा बढी जान्छ। त्यही प्र्याक्टिकलकै विषयलाई पनि हेर्ने भने अब यो सिस्टमलाई चाहिँ हाम्रो यो परीक्षाको सिस्टम नै फरक फरक केही कमजोरी छ कि परीक्षाको सिस्टमलाई पनि बदल्नुपर्छ है भन्ने मनसायका साथ त्यो पनि भनिएको, तर त्यो पछाडि भनिएका परीक्षाको यो सिस्टमलाई पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा त्यहाँ जोडिएन, त्यस कारणले आएको हो भन्ने चाहिँ भनाइ छ। र यदि त्यस्तो हो भने 48% ले मात्रै होइन, त्यसलाई त कसरी ल्याउने त, अब चाहिँ 56 70 कसरी पुर्याउने? उहाँको प्रधानमन्त्रीको भनाइ 70% रिजल्ट ल्याउनेलाई तपाईँ लाग्नुहोस् भन्नुभएको छ। त्यो लाग्ने कुरामा हामी तयार छौँ, तर त्यसभित्र पनि त्यो लाग्नको लागि चाहिने आवश्यक पूर्वाधारहरू सरकारले दियोस् र चाहिँ यो कुरा हाम्रो भनाइ हो।
त्यहाँ चाहिँ के हो भने अब धेरै कुरा यसो जोडेँ मैले, धेरै शिक्षकहरूले चाहिँ के भन्यो भने मैले नि इन्डिभिजुअल कुरा गर्दाखेरि जस्तै यो चाहिँ प्रधानमन्त्री देशको अभिभावकबाट चाहिँ यस्तो अपमानजनक कुरा त आउनु नहुने हो भन्ने कुरा नै आयो कि। अनि त्यस कारणले अब राष्ट्रको अभिभावकबाट होइन, जोबाट चाहिँ अहिले फेरि शिक्षकहरूलाई अलिकति पीडित, अलिकति हरेक सेवा सुविधामा पनि पछाडि पारिएको भनिन्छ, उहाँलाई झन् एकदम ऊर्जावान दिनुपर्ने, ऊर्जा दिनुपर्ने, इन्करेज गर्नुपर्ने ठाउँमा त्यस्तो बोली चाहिँ अलिकति राम्रो भएन भने धेरै टिप्पणी भएको हुनाले मैले यहाँ।
हजुर हजुर हो, हजुर हो, हजुर हजुर, धन्यवाद छ। त्यो ठिक हो। उहाँले चाहिँ त्यति नै शिक्षकहरूलाई मात्रै यदि सिस्टमका कुरालाई चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको लक्ष्य हो भने त्यसलाई चाहिँ हामीले सिस्टमलाई त सिस्टम सुधार्नु पर्यो, रिजल्ट राम्रो ल्याउनु पर्यो भन्ने कुरा हदसम्म ठिक हो।
हो। हजुर। हजुर।
तर चाहिँ शिक्षकले राम्रो रिजल्ट ल्याएका छैन, त्यस कारणले गर्दा तिनीहरूलाई तलब बढाउनुहुन्न, तिनीहरूलाई स्थायी गर्नुहुन्न भन्ने कुराले नै मनसाले भनेको नि त्यो बेठिक हो।
हो, त्यही बुझ्न खोजेँ।
मैले यो हजुरहरूको प्रेसबाटै भन्न सक्छु, त्यो उहाँले नितान्त सामुदायिक शिक्षकसँग केन्द्रित भएर मात्रै बोल्ने मनसायले हो भने त्यो बेठिक हुन्छ।
तर चाहिँ त्यसलाई क्लिपहरू हेरेर पछाडिका चाहिँ कुराहरूलाई चाहिँ नराख्ने त्यस्तो खालको चाहिँ हाम्रो प्रवृत्ति पनि पाइन्छ कसैलाई चाहिँ गराउनको लागि, त्यो हो भने ठिक छ।
हो, त्यो भनेदेखि त अब जस्तै अब अहिले अब मैले तपाईँहरूको आन्दोलनको विषयतर्फ लागेँ। प्रधानमन्त्री, अर्थमन्त्री होइन, शिक्षा मन्त्री नेकपा एमालेकै हुनुहुन्छ, खास गरी तपाईँहरूको शुभेच्छुक पार्टी, मातृ पार्टी भन्नुहोस् अथवा शुभेच्छुक पार्टीकै हुनुहुन्छ।
हजुर हजुर शुभेच्छा हजुर
यतिखेर चाहिँ उहाँहरूले चाहनु भने त ऐन चाँडै आउला, अनि यही बेलामा तपाईँहरू सडकमा आउनुपर्ने, महासङ्घको उसमा छातामुनि बसेर किन बाध्यता आइलाग्यो?
हजुर। कस्तो भयो भने हामी गत सालको 80 असोजको 5 गते हामीले सम्झौता गऱ्यौँ, 12 गते सम्झौता गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसपछि पनि त त्यो 12 पछि पनि केही दिनसम्म बस्यो बैठक, र त्यसलाई छोडेर पनि 80को हिउँदे अधिवेशन बस्यो, 81को बर्खे अधिवेशन बस्यो, 81कै अहिले हिउँदे अधिवेशन अहिले चलिरहेको छ।
हजुर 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 हजुर
तिनवटा त यसै भयो र त्यो लाई पनि गन्ने भने त चारवटा भयो नि त। 80कै असोजलाई पनि गन्दाखेरि त त्यसलाई पनि कार्तिकसम्म गएको छ, कार्तिक 27सम्म गएको छ भने त्यतिसम्म जाँदाखेरि समेत यसलाई वास्ता पास्ता नराख्ने हो भने कतै के साँच्चीकै सरकार चाहिँ शिक्षकका माग मुद्दालाई चाहिँ एड्रेस गर्न नखोजेको हो त?
हजुर
गर्न चाहने हो भने त किन गर्न सकिँदैन?
हजुर
त्यस कारण त्यो गर्नको लागि हामीले प्रेसराइज गर्नको लागि पनि प्रेसर दिनुपर्छ। र चाहिँ हामी जुनसुकै पार्टी भए पनि हामी ट्रेड युनियनिस्ट हौँ।
हजुर
हामी नेपाल राष्ट्रिय शिक्षक सङ्घ हामी ट्रेड युनियनमा दर्ता छ।
हजुर
ट्रेड युनियनको अधिकार भनेको संविधानले धारा 34मा, संविधानको धारा 34मा व्यवस्था गरेको छ।
हजुर
त्यो ट्रेड युनियनिस्टले अधिकारले अर्गनाइज गर्ने अधिकार चाहिँ पाउँछ र चाहिँ कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार छ, सौदाबाजी गर्ने अधिकार छ, सम्झौता गर्ने छ। त्यस कारणले गर्दा हामी जहिले पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ एउटा सरकार आफ्नो नजिकको भएर नगर्ने भन्ने हुँदैन। यसैमा मैले अलिकति राख्न खोजेँ। कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो कि हाम्रो सरकार हुँदा तपाईँहरूले अझै आन्दोलन गर्न जरुरी हुन्छ, किन भन्दा त्यो आन्दोलन गर्नुभयो भने त आन्दोलन थेग्न सकिएन भनेर पनि हामीले चाहिँ तपाईँहरूको मागहरू पुरा गर्न सक्छौँ नि। तपाईँहरू आन्दोलन हाम्रो सरकार छ भनेर तपाईँले आन्दोलन गर्नु भएन भने तपाईँ ट्रेड युनियनिस्ट होइन। त्यस कारणले गर्दा ट्रेड युनियनको धर्मलाई निर्वाह गर्नको लागि पनि जुनसुकै सरकार होस् त्यो सरकारको चाहिँ विरुद्धमा सरकार आफ्ना मागहरू राख्न चाहिँ तपाईँहरूको नैसर्गिक अधिकार हो, त्यो राख्नुपर्छ भन्नुभएको थियो।
हजुर।
त्यस कारणले गर्दा अहिले चाहिँ हाम्रो नेकपा एमालेको सरकार छ, त्यस कारणले गर्दा हामीले गर्दैनौँ। त्यस्तो हुने हो भने त माओवादीको सरकार हुँदा युएनटोले नगर्ने, अहिले मानौँ काङ्ग्रेसको र एमालेको सरकार छ, सङ्घले र त्यसपछि सङ्गठनले नगर्ने हो भने शिक्षकहरूका चाहिँ मागहरू कसले गरिदिने त?
अब
त्यस कारणले गर्दा यो सरकार एउटा कुरा हो, सरकार जुनसुकैलाई गर्नुपर्छ, तर चाहिँ हामी ट्रेड युनियनिस्टहरूले हाम्रा आफ्ना माग मुद्दाहरू चाहिँ गर्नुपर्छ, माग मुद्दाहरूको चाहिँ बारेमा बोल्नुपर्छ र चाहिँ हाम्रा सेवा सुविधाहरू दिनुपर्छ।
हजुर,
सेवा सुविधाहरू दिइसकेपछि उहाँहरूले दिने रिजल्टलाई हामीलाई कति दिनुपर्ने हो त्यसको लागि हामी जिम्मेवार हुन्छौँ।
तपाईँहरूले जस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्रीलाई भेट्नु भएको छ छुट्टै? भेटेर के भन्नुहुन्छ उहाँहरू गर्दाखेरि यो ऐनका बारेमा?
शिक्षा मन्त्री ऐनकै बारेमा पनि शिक्षा मन्त्रीले मैले मेरो पालामा, अब तपाईँहरूले यस्तै मिडियाबाट सुन्नुभएको छ, यदि मेरो पालामा ल्याउन सकिने म राजीनामा दिन्छु समेत अब शिक्षा मन्त्रीले भनेको अवस्था हो सुन्नु। र अर्थमन्त्रीसँग पनि भेटेका छौँ र अर्थमन्त्रीज्यूले पनि अब सकेसम्म अहिले आर्थिक रूपले व्यवहार थोरै भए पनि हामी शिक्षकको अहिलेकै जेठ 15 गतेपछि पनि म पटक पटक भेटेको छु र चाहिँ उहाँले भन्नुभएको छ यसलाई तपाईँहरूका माग मुद्दाहरूलाई अब आउनेमा मैले चाहिँ जेठ 15 गते चाहिँ गर्नेमा एड्रेस गरेरै बजेटमा चाहिँ अहिले अगाडिको बजेटको भएको हुनाले मैले अहिले चाहिँ रकम अन्तर गर्न नसके पनि मैले एड्रेस गर्छु भनेर चाहिँ आश्वासन दिनुभएको छ।
अर्थमन्त्रीसँग पनि भेट्नु? हजुर, बजेटमा ऐनको विषयमा चाहिँ के भन्नुहुन्छ?
ऐनलाई चाहिँ ल्याउनुपर्छ, ल्याउनुहुन्छ नै। र त्यसको लागि अहिले हामीले फेरि पनि भेट्यौँ। अहिले यो धेरै चर्चाहरू आएको थियो, चैतको 19-20 गते नै सक्ने र हिउँदे अधिवेशनलाई बन्द हुन्छ भन्ने कुराकानी भएको थियो। पछि हामीले बुझ्यौँ जे वैशाखको 10सम्म यो जाने भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर
र त्यति बेलासम्म यहाँहरूले एड्रेस पनि गर्नु भएन भने हामीले चाहिँ यदि दर्ता संसदमा दर्ता विषय समितिबाट संसदमा दर्ता समेत भएन भने हामीले चाहिँ यसलाई ठुलो आन्दोलन गर्नलाई हामी तयार भएर हामी 20 गतेबाट हामीले आन्दोलन घोषणा के छ।
हजुर, प्रधानमन्त्रीसँग पनि भेट भएको छ यो बेला?
प्रधानमन्त्रीज्यूसँग अहिले चाहिँ यो बिचमा भएको छैन।
भएको छैन। अनि भेट्ने केही त्यस्तो
हामीले भेट्नको लागि हामीले उहाँको पिए मार्फत हामीले चाहिँ कोसिस गर्दैछौँ, गरिरहेका छौँ।
पहल गरिरहनु भएको छ है?
र यसलाई जसरी पनि उहाँहरूले गर्छौँ भन्नुभएको छ, हेरौँ, त्यो भएन भने हामी चाहिँ आन्दोलनको हामी श्रमजीवीहरू हौँ, हामीले चाहिँ आन्दोलन आफ्ना मागहरू राख्नको लागि र चाहिँ हाम्रो मागले मात्रै होइन, गुणस्तरीय शिक्षा दिनको लागि माग गरिएका माग हुन्, हाम्रा स्वार्थका मात्रै माग होइनन्। किन भन्दा त्योभित्र चाहिँ प्र्याक्टिकलका कुराहरू चाहिँ आउँछन् र चाहिँ हाम्रो भनिन्छ गुणस्तरीय शिक्षाको लागि चाहिँ EI भन्ने हाम्रो एजुकेसन इन्टरनेसनल छ, जसमा 3 करोड 20 लाख शिक्षक साथीहरूको हाम्रो आबद्ध EI भन्ने छ।
हजुर। हजुर।
EI मार्फत नै हामी आइएलओमा चाहिँ सँग चाहिँ हामी गएका छौँ। हामी चार्टर मेम्बर हो सङ्घ सङ्गठन चाहिँ।
हजुर।
र त्योभित्र चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने EI के भन्छ भने जम्मा 3वटा कुरा भएपछि मात्रै गुणस्तरीय शिक्षा हुनसक्छ भनेको छ। त्यसमा क्वालिटीयुक्त टिचर्सहरू चाहिँ भर्ना हुनुपर्छ, राम्रो शिक्षक भर्ना हुनुपऱ्यो र चाहिँ क्वालिटीयुक्त टुल्सहरू, त्यसका चाहिँ औजारहरू, पढाउने शैक्षिक सामग्री राम्रो हुनु पर्यो र त्यसपछि इन्भाइरोमेन्ट पनि, वातावरण पनि क्वालिटी पढौँ पढौँ लाग्ने खालको हुनु पर्यो। यी तिनवटा कुरा भयो भने मात्रै क्वालिटी आउन सक्छ। त्यो क्वालिटी आउनको लागि पनि हामीलाई चाहिँ कतिपय ठाउँमा भवन नभएको ठाउँमा भवन बनाऊ, दरबन्दी नदिने। अब यसभन्दा अगाडि त अहिले त थोरै कम भएर पनि होला, तर दरबन्दी मिलान कार्यदल जुन डाक्टर महाशरण शर्माको चाहिँ संयोजकत्वमा बनेको, त्यसले 56,000 शिक्षकहरू चाहिँ आवश्यक छ नेपालमा भनेर भनेको थियो। युनिसेफले त 70,000 भनेको अवस्था थियो। तर अहिले कमै भयो भने अहिले चाहिँ अहिले 68 र हाम्रो 78को जनगणनालाई हेर्दा 31 जिल्लामा जनसङ्ख्या चाहिँ झन् घटेको अवस्था छ। त्यस कारणले गर्दा केही पलायन पनि भएको छ, पहाडी भेगमा चाहिँ घटेको छ। तर त्यसलाई चाहिँ के गर्नु पर्यो भने एउटै डालोमा दरबन्दी राखेर STR student teachers ratio कति हुने हो त्यसलाई चाहिँ मिलाएर त्यसपछि चाहिँ हाम्रो आवश्यक पर्ने दरबन्दीहरू फुलफिल हुनु पर्यो नि। आवश्यक पर्ने दरबन्दी नदिने, उच्च माविमा साबिक उच्च मावि भनौँ 11-12मा जम्मा 2वटा दरबन्दी दिएको छ, के 2वटा दरबन्दीले फुलफिल हुन्छ?
हुँदैन।
त्यसको लागि त तल्लो तहबाट गएका शिक्षकहरूले पढाउनु भएको छ, प्राथमिक तहका शिक्षकहरूले पनि डिग्री गरेका माथिल्लो लाइसेन्स भएकाले पढाइराख्नु भएको छ। ती दरबन्दी सरकारले दरबन्दी फुलफिल नगर्ने, त्यसपछि पढाएनस् रिजल्ट दिएनस्, भोको गोरुलाई जोत्न खोजेर चाहिँ कतिसम्म चाहिँ उसले त्यो बाँझो मार्न सक्छ त। त्यस कारणले गर्दा हाम्रो चाहिँ भनाइ के हो भने 20% राज्यको आर्थिक त हाम्रो चाहिँ बजेटको चाहिँ लगानी गर्नुपर्छ भनेर उहाँहरूले नै विदेशमा चाहिँ गएर हस्ताक्षर आउनुहुन्छ। अहिले चाहिँ 10.56% मात्रै चाहिँ लगानी गर्नुहुन्छ।
दिनुहुन्छ।
त्यहाँबाट पूर्ण रूपले चाहिँ खोजेर त भएन नि, आधा लगानी लगाउनुपर्छ नि, आधा रिजल्ट त आएको छ त, यसरी बुझ्दा पनि हुन्छ।
हो।
त्यस कारणले गर्दा हामीले यो शैक्षिक गुणस्तर बढाउनुको लागि पनि राज्यले चाहिँ काम गरोस्, स्थायी शिक्षक बनाओस् र शिक्षामा बजेट बढाओस् भनेर भनेका हौँ।
जस्तै अब अहिले शिक्षक र यो महासङ्घको यदि आन्दोलन सफल भएन, ऐन जारी भएन भने त्यतिखेर चाहिँ अवस्था के होला? हुन त तपाईँहरूले परिकल्पना गर्नुभएको छैन, ऐन के अरे आउँछ, हाम्रो आन्दोलन पनि सफल हुन्छ भन्ने हुन्छ। त्यतिखेरको पछाडिको अवस्था एकचोटि, किनभने तपाईँहरूले विगतमा पनि त्यही 80 असोजकै कुरा गर्दा पनि सहमतिमा टुङ्गिया छ एउटा, अनि फेरि वार्ता गर्ने अनि सरकारसँग बसेर एकचोटि पछाडि हट्ने सम्भावना कतिको छ? त्यसपछि नै भएन भने तपाईँहरूले फेरि के आवाज उठाउनुहुन्छ?
होइन, बी पोजिटिभ भनेर हामीले चाहिँ सकारात्मक सरकारसँग पनि हामीले चाहिँ कुनै नकारात्मक चाहिँ दुश्मनी गर्नुपर्ने छैन।
हजुर।
पोजिटिभ रूपले नै हेर्दाखेरि हो। त्यति बेला पनि हामी ट्रेड युनियनिस्टले बुझ्ने कुरा के हो भने सरकारसँग सबभन्दा पहिला हामीले सङ्गठन गर्छौँ, सङ्गठनमा चाहिँ हाम्रा मागहरू राख्छौँ, मागहरू राखिसकेपछि त्यो मागहरू सरकारसँग राख्छौँ र चाहिँ त्यो पुरा गर भन्छौँ।
हजुर।
पुरा गरेन भने हामीले चाहिँ एउटा उसका आन्दोलनका रूपहरूमा चाहिँ कोही कालोपट्टि बाँधेर गर्छौँ, कोही के गरेर गर्छौँ, गर्दै गर्दै आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि हामी अनसनमा बस्दैछौँ, आमरण अनसन पनि बसेका चाहिँ इतिहास छ, हाम्रो शिक्षक सङ्गठनको इतिहास छ र चाहिँ त्यसरी गर्छौँ।
हजुर।
र त्यो गरिसकेपछि गर्ने के हो त अन्तिममा भनेको त नेगोसिएसन वार्ता हो, वार्ताबाट सम्झौता हुने हो। त्यो सम्झौता पुरा गर्ने शिक्षक सङ्गठनले त होइन, सरकारले हो।
सरकारले।
त्यो सरकारले गरेका वार्ताहरू, त्यही भएर हामीले 75 सालको फागुन 9 गते, 78 30 बुँदे र 78 सालको फागुन 9 गतेको 51 बुँदे र चाहिँ हाम्रो 80 सालको असोज 5 गतेको चाहिँ 6 बुँदे र चाहिँ 5 बुँदे चाहिँ 12 गतेको यिनीलाई एड्रेस हुने गरी हाम्रो विद्यालय शिक्षा विधेयकलाई चाहिँ ल्याउनुहोस् भनेको। हामीलाई नियमन गर्ने पनि त त्यही विद्यालय शिक्षा विधेयक हो। यो कोही पनि नभएको जात्रा हाँडीगाउँमा भने जस्तो नेपालमा संसारमा आफूलाई नै नियमन गर्ने खालको पनि ऐनले सरकारले 72 सालमा चाहिँ ऐन हाम्रो संविधान बनिसकेपछि 3 वर्षभित्रमा हामीले चाहिँ सबै ऐनहरू बनाउँछौँ भनिरहँदा 75-76 भित्र त उहाँहरूले बनाउनु पर्ने नि। अहिले 81सम्म जाँदा पनि उहाँहरूले चाहिँ त्यो पुरा नगरेर पनि हुने र चाहिँ हामीले लिए भन्नुपर्ने यो विडम्बना चाहिँ लाजमर्दो अवस्था हो। यो सरकारले बुझ्नुपर्ने कुरा हो।
यहाँनिर अलिकति जोडेँ मैले, जस्तै तपाईँहरू शिक्षक हुनुभयो, राज्यकै तलब सुविधा खाने, निजामती कर्मचारी छ, सेना छ, प्रहरी छ, अरू पनि छन्।
हजुर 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 हजुर।
अरू निकायको चाहिँ मलाई ऐन ल्याऊ ऐन ल्याऊ भन्नु नपर्ने होइन, आफै नियम बनाउने। शिक्षकलाई चाहिँ किन चाहिएको छ, के हो यो चाहिँ?
होइन, शिक्षकहरूलाई यसो भयो, त्यो उनीहरूको कर्मचारीहरूको पनि उहाँहरू पनि भन्नुभएको छ, उहाँहरूले पनि आन्दोलन गत साल पनि गर्नुभएको थियो, स्थानीय तहबाट पनि गरेको चाहिँ हजुरले चाहिँ देख्नुभएको छ। सबैको चाहियो, तर उहाँहरूले पनि तयारी चाहिँ अहिले चाहिँ निजामती को ऐन पनि अहिले धेरै तयारी अवस्थामा गएको छ भन्ने चाहिँ छ। तर चाहिँ यसभित्र हाम्रा उहाँहरू चाहिँ जस्तो 18 थरीका निजामती कर्मचारीहरू हुनुहुन्न र चाहिँ अस्थायीका कुराहरूमा चाहिँ त्यसमा छैन, करारका चाहिँ रहे पनि हाम्रा त 17-18 थरीका चाहिँ शिक्षकहरू बनाउने र चाहिँ एउटा बिहान 9 बजे गएर एउटा विद्यालयमा 5-6 हजार विद्यार्थी भएका विद्यालय पनि त छन् नि, त्यहाँ चाहिँ एकदेखि दुईवटा मात्रै कार्यालय सहयोगी छन्।
हजुर।
एउटा सामान्य निजामती भएको कर्मचारी भएका ठाउँमा एउटा अधिकृत छ भने त्यहाँ चाहिँ सुब्बा हुन्छ, त्यसपछि खरदार हुन्छ, एउटा पियन हुन्छ, एउटा अरू परिचय अरू छुट्टै पनि हुन्छन्। त्यो व्यवस्था छ भने हाम्रा सयौँ विद्यार्थीहरू भएका, हजार विद्यार्थी भएका ठाउँमा एउटा पियन त्यही पनि स्थायी छैन, उसले चाहिँ जम्मा 6,000 खान पर्ने अवस्था छ, बाध्यकारी स्थिति छ। त्यही राज्यले नै भनेको श्रम ऐनले तोकेको पैसा पनि 17,000 समेत पनि नदिएको अवस्था छ। र चाहिँ 9 बजे गएर उसले चाहिँ ढोका खोल्छ र चाहिँ 5 बजे ढोका बन्द गरेर 4 बजेपछि ढोका बन्द गराउने 8 घन्टा ड्युटी गरेर चाहिँ अहिलेको अवस्थामा 12-15 हजार पनि नदिने सरकारले त्यस्तो हुनु भएन। र चाहिँ एउटा सबभन्दा हामी बालबालिका नै देशका कर्णधार हुन् भन्ने 3-4 वर्षका बच्चालाई एउटा दिशा पिसाब त्यहीँ गर्ने, सिँगान त्यहीँ गर्ने, खाना खुवाउने, त्यस्तामा पढाउने हाम्रो चाहिँ शिक्षक विद्यालयका चाहिँ इसिडीका चाहिँ शिक्षकहरू उहाँहरूलाई समेत एउटा 17,000 समेत पनि नदिएको, पालिकाहरूले नदिएको अवस्था छ।
इसिडी।
र चाहिँ कम्तीमा पनि त्यो खालको अवस्था हुनु भएन। यसरी डिमार्केसन गरेर शिक्षक र कर्मचारी बिचको अहिले ग्रेड समायोजनकै कुरा गर्नुहुन्छ भने अब एउटा प्रावि तहको शिक्षकले जम्मा 6 ग्रेड, अन्तिम ग्रेड 6 ग्रेड खान्छ र चाहिँ निमावि तहकोले चाहिँ जम्मा 8 ग्रेड खान्छ, तर खरदारले चाहिँ 10 ग्रेड खान्छ, उसले सुब्बाले चाहिँ 10 ग्रेड खान्छ भने एउटा सहसचिवले 7 ग्रेड खाँदाखेरि माध्यमिक तहको प्रथम श्रेणीले 6 ग्रेड खान्छ। ग्रेड समायोजन गर्नलाई कति धेरै लाग्छ? त्यति गर्नलाई एउटा भनौँ न 50-60 करोडको कुरालाई पनि एउटा राज्यलाई चाहिँ नपुगेर होइन, उसको चाहिँ हेर्ने दृष्टिकोणका कुरा पर्सेप्सन नै राम्रो चाहिँ देखिएन, त्यो हुन हुन्न। एउटा चाहिँ अरू देशमा चाहिँ हेर्ने भने स्क्यान्डिनेभियन कन्ट्रीहरूलाई हेर्नुहुन्छ भने पनि उहाँहरूमा सबभन्दा शिक्षालाई नै फोकस गरेको देखिन्छ। तर हाम्रो चाहिँ शिक्षाबाट सरकार कतै भागेको त होइन, प्राइभेटाइजेसनबाट चाहिँ अगाडि बढाउँदै गरेको त होइन, यो छ। त्यस कारणले गर्दा बाध्यात्मक हिसाबले पनि हाम्रा ती मागहरूलाई पनि एड्रेस गर र चाहिँ यो विद्यालय शिक्षा ऐन चाहिँ 53-53 वर्षसम्म चाहिँ एउटा त्यही नराख भन्ने भनाइले हामीले चाहिँ यसरी आन्दोलन गर्न बाध्य भएका हौँ।
तर यहाँनिर यो पनि छ, जस्तै के भनिन्छ भने विद्यालयको शिक्षाको लागि लगानी गरिन्छ भन्छ राज्यले, अनि तपाईँहरूसँग कुरा गर्दा पनि सबभन्दा बढी खर्च तलब चाहिँ दिएको छ राज्यले, अरू केही दिँदैन होइन।
हजुर
जस्तै तपाईँको अरू स्टेसनरी कुराहरू भयो, मर्मत सम्भार, स्वास्थ्य छ नि त, विभिन्न प्रकार धेरै चिजहरू होइन, कर्मचारी पनि केही पनि दिएको छैन।
हजुर हजुर हजुर
अनि उतापट्टि फेरि समाजले के भन्छ भने तपाईँ सामुदायिक विद्यालयलाई हेर्दा शिक्षकहरूले पढाउँदैनन् कहाँ हुन्छ, समाजले पनि त्यसरी भन्छ, एक किसिमले आरोप छ नि त होइन।
हजुर हजुर छ
किनभने रिजल्ट आउने बित्तिकै मास्टरहरू कहाँ राजनीति गरेर हिँड्छन्, के हुन्छन्, झोले बने के गरे होइन। अनि सरकारले पनि फेरि त्यही दृष्टिकोणले हेर्छ। अनि यो फेरि अहिले पछिल्लो अवस्थामा के भइदियो भने कतिपय तपाईँले पनि देख्नुभयो होला, विज्ञापन निस्किन्छ, दसौँ पटक विज्ञापन भन्छ, शिक्षक पाइँदैन।
गर्दाखेरि हजुर
यो चाहिँ अब यस्तोले त हाम्रो कहाँ होला भविष्य, के छ यसको, कसरी देख्नु?
हो, त्यसै कारणले गर्दा हामीलाई आरोप छ शिक्षकहरू झोले भयो भने। हामीले लिडरसिप ट्रेनिङमा, नेतृत्व विकास तालिममा हामीले के भनेको छ भने your politics is begun from your classroom, that is effective teaching भनेर हामीले प्रशिक्षण गर्छौँ। अर्थात् हाम्रो अब त्यसैलाई युआरको ठाउँमा आवर भन्न सक्छौँ। हाम्रो राजनीति कक्षा कोठाबाट सुरु हुन्छ, त्यो भनेको प्रभावकारी शिक्षण गर्ने हो, राम्रो पढाउने हो। राम्रो पढाउनु नै त्यो चाहिँ झोले बन्ने भन्ने हो, आरोप लाउने हो भने त मेरो भन्नु केही छैन। तर हामीले चाहिँ जहिले पनि राम्रो बन, राम्रो शिक्षा देऊ। त्यहाँ त्यो विद्यालयभित्र यदि हाम्रो सामाजिकमा छ भने हामीले पढाएका हौँला, त्यहाँ चाहिँ न हामीले चाहिँ जनताको बौद्धिले जनवाद पनि पढाउँदैनौँ, 21औँ शताब्दीको जनवाद पनि पढाउँदैनौँ, बीपीको समाजवाद पनि पढाउँदैनौँ, तर सामाजिक विषयमा छ भने त्यसको कोर्स कन्टेन्टमा छ भने पढाउँछौँ। त्यो भित्र त म साइन्सको टिचर हो भने मैले चाहिँ न्युटन्सको ल पढाएको हुँला, गणित टिचरले ए प्लस बीको होल स्क्वायर खोलेको होला, कवि शिरोमणिका चाहिँ नेपाली टिचरले त्यसको चाहिँ पाठ पढाएको होला। तर त्यो 10 देखि 4 बजेभित्र हामीले चाहिँ त्यो कोर्स कन्टेन्टभित्र पाठ्यक्रमभन्दा बाहिर गयौँ भने त कारवाही गर्ने त सरकारले होला नि, कारवाही भोग्न तयार छौँ हामीले। त्योभन्दा बाहिर चाहिँ हामीले 10 देखि 4 बजेभित्र हामीले कुनै पनि यो राजनीतिक पार्टीको झोला बोकेर हिँडेका छौँ भने त्यो चाहिँ हामी तयार छौँ। तर एउटा राजनीतिक स्वतन्त्रता चाहिँ पाउँदैन, स्वतन्त्रताको हक पनि त होला नि। हामी चाहिँ एउटा आस्थाको आधारमा 9 बजेभन्दा अगाडि म कहाँ गएँ, कसैले चाहिँ खेती गर्ला, कसैले चाहिँ कुटो चलाउला, कसैले जोत्न जाला, कोहीले चाहिँ यो फलफुलको काम गर्ला, कसैले चाहिँ राजनीति पनि काम गर्न सक्छ। मानिस सचेत प्राणी हो, सचेत प्राणीले त्यो ठाउँमा चाहिँ गएर यस्तो गर भन्न सक्छ। तर 9 बजेभन्दा अगाडि 5 बजे पछि को कहाँ गयो भनेर हेर्ने कुरा चाहिँ त्यो किमार्थ राम्रो होइन। तर त्यो भित्रमा चाहिँ हाम्रो 10 देखि 4 बजेभित्रका कुराहरूमा हामी कोही पनि गयो भने कारवाही भोग्न तयार छौँ, हामीलाई कारवाही गर्न त्यो सरकारले गरोस् न। त्यस कारणले गर्दा यो भयो ऊ भयो भन्ने होइन। त्यसरी आरोप र चाहिँ फेरि हामी सामुदायिक विद्यालयको रिजल्ट निस्कनेमा त्यहाँ चाहिँ विद्यार्थीहरू कस्ता खालका अभिभावकका बच्चाहरू गएका छन् त्यसलाई हेर्नु पनि त पर्छ। एउटा पेटभरि खान नपाएको अवस्था छ। अहिले चाहिँ सरकारले 15 रुपियाँ दिएको छ, 15 रुपियाँमा कालो चिया पनि आउँदैन भने 20-25 दिवा खाजामा भने त्यसलाई कमसेकम पनि एउटा खाना पेटभरि खान नपाएका विद्यार्थीहरू भोकभोकी आउनेको चाहिँ पीडा चाहिँ त्यहीको हामीले देखेका छौँ।
दिवा खानाको लागि।
अब राजनीतिक कर्मीले देख्न नसक्नु भएको होला, उहाँले बुझ्नुभयो भने त्यस्ता विद्यार्थीहरूलाई र अहिले आज म काममा जान्छु भाइ बहिनी हेर तिमीले भनेर दाजुले बहिनीलाई अथवा दिदीले भाइलाई हेरेर क्लास नगएर तिनीहरू चाहिँ काम गरेर आएर खाएको अवस्था छ। बर्खायाममा चाहिँ उनीहरूले कसैको मेला पर्वमा गएर धान रोपेर अथवा अरू काम गरेर नआउने हो भने बेलुकीको चाहिँ यो चुलो चौको चाहिँ हुँदैन। त्यस्तो अवस्थाका बालबालिकाहरू खान नपाएर आउने बालबालिकाहरू पनि छन् र चाहिँ उनीहरूलाई किताब त सरकारले दियो र कापी कलमका व्यवस्था पनि राम्रोसँग भएको छैन। त्यस्ता विद्यार्थीहरूलाई कतिसम्म जाने हो, तर तिनीहरूको रिजल्टलाई चाहिँ दिनको लागि पनि त सबै एउटा हुने खाने र हुँदा खानेको बिचको चाहिँ अन्तरलाई पनि हेर्नुपर्छ। त्यसरी चाहिँ हाम्रो मूल्याङ्कन एउटै डालोबाट मूल्याङ्कन गरिनु हुँदैन भन्ने लाग्छ।
अनि के फरक गर्ने त मूल्याङ्कन?
होइन, मूल्याङ्कन यस्तो छ, त्यो भित्रको चाहिँ जस्तो भनौँ यहाँको अब हाम्रो रातो बङ्गाला लिटिल एन्जल्स भन्नुहोस् अथवा यहीँका चाहिँ बुढानीलकण्ठ र एउटा जुम्लाको चाहिँ विद्यार्थीको एउटै प्रश्न एउटै मूल्याङ्कन एउटैले गर्दाखेरि कस्तो किसिमको छ र पनि फेरि होइन एउटै छ त्यही।
त्यो त भइरहेको नि होइन, तर एउटै छ।
र अब त्यहाँको चाहिँ समयमै जान सक्दैनन्। यहाँ त ट्युसन राख्न सक्छ विद्यार्थीले राखेको छ, पढ्नलाई शिक्षित विद्यार्थी अभिभावकहरू छन्, उनीहरूले होमवर्क गराउन सक्छन्। त्यस्तोसँग एउटै डालोमा राखेर एउटै तुलना गरेर हाम्रो रिजल्ट चाहिँ बेसमा चाहिँ आधारित होइन, तिनीहरूको अवस्थालाई पनि हेर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा त्यही हाम्रो संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू +2 पछि सबभन्दा बढी विदेश जानेको चाहिँ पलायनमा हेर्नुहुन्छ भने, देशकै सेवाको लागि हेर्नुहुन्छ भने जति सरकारी विद्यालयबाट पढेका, चाहे चाहिँ प्रहरी हुन्, सैनिक हुन्, राष्ट्र सेवाको रूपमा चाहिँ काम गरेका, यहीँ नै काम गर्नेहरू जति छन्, एउटा निजामतीमा हुन्, शिक्षक हुन्, तिनी अहिले पनि तपाईँले रेकर्ड लिने हो भने, त्यसको चाहिँ हामीले रिसर्च गर्ने हो भने सरकारी विद्यालयमा पढेका अधिकांश नेपालकै सेवा गरेका छन् र उहाँहरू चाहिँ विदेश पलायन गराउनको लागि जानुन् र त्यही रोट लर्निङको रूपमा पढेर त्यही 10 क्लास र +2 पास गराएर विदेश पठाउनको लागि नै त्यो देशको चाहिँ सक्षमता र रेमिट्यान्सलाई पाउँछ भन्ने हो। यसमा पनि चाहिँ सोचनीय कुरा हो भन्ने लाग्छ मलाई।
विद्यालयमा कतिपय चाहिँ अहिले यो सङ्घ र चाहिँ प्रदेशको क्षेत्राधिकारको कुरा पनि छ।
हजुर।
अनि यसलाई चाहिँ कसरी सम्बोधन गरिएला अब?
यसलाई चाहिँ के छ भने संसारमै हामीले चाहिँ हेऱ्यौँ, मैले पनि धेरै अब अझै पनि हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। र एउटा पाकिस्तानमा त्यस्तो थियो, 12 वर्षसम्म यसलाई स्थानीय तहमा दिएको थियो सरकारले, अहिले चाहिँ हाम्रो अनुसूची 8 मा दिएको छ। तर यसलाई चाहिँ पछि गएर यो स्थानीय तहले चाहिँ सबै माध्यमिक तहसम्म हेर्न सक्दो रहेछ, थेग्न सक्दो रहेछ भनेर उसले चाहिँ फेरि प्रदेशमा दिएको छ। संसारमै प्रदेशभन्दा तलसम्म गएको छैन। हाम्रो चाहिँ भनाइ त के हो भने बाल विकाससम्मकालाई स्थानीय तहले हेरोस् र चाहिँ प्रदेशले चाहिँ आधारभूत तहलाई हेरोस् र सङ्घीयले माध्यमिक तहसम्म हेरोस्। यो किसिमले जाँदाखेरि साझा अधिकार अनुसूची 9 मा चाहिँ साझा अधिकारको व्यवस्था छ। त्यो अनुसूची 8लाई भन्दा पनि त्यसलाई संविधान संशोधन गर्नुपर्छ भने नि संविधान संशोधन गरेर अनुसूची 9 मा जाँदा सबैको साझा अधिकारको रूपमा चाहिँ यसलाई ल्याउनुपर्छ। शिक्षा र स्वास्थ्यबाट सरकार विमुख हुन हुँदैन र सरकार चाहिँ पन्छिन पाउँदैन। यो किसिमले हुँदाखेरि सबैको बाँडफाँड हुनुपर्छ। एकहोरो अहिले चाहिँ हाम्रो के छ भने स्थानीय तहले सङ्घीयले दिएको तलब अनुदानलाई दिएर त्यो दिएर हाम्रो यति पर्सेन्ट चाहिँ हाम्रो बजेट छुट्याएका छौँ भनेर भएन। त्यहीँकै जति छ त्यसभित्रको बजेट चाहिँ कति छुट्याउने हो? अहिले चाहिँ जम्मा 4% छुट्याएको अवस्था छ प्रदेशले र चाहिँ 10% मात्रै उसले छुट्याएको छ हाम्रो 10.56% केन्द्रले। र यसलाई कम्तीमा पनि सबैबाट मिलाएर भयो भने 20%सम्म गराउनुहोस्। र चाहिँ कतिपय अरू अरू देशमा त फिनल्यान्डतिर चाहिँ 27%सम्म, 32-33%सम्मका पनि हामीले चाहिँ देशहरू पाउँछ शिक्षामा छुट्याउने कुरालाई। र चाहिँ यो हामीलाई छुट्याएको पैसा त्यही 10.56% पनि छुट्याएको पनि 70 देखि 80% तलबमा छ, अरू 20%ले के के गर्ने हो? त्यस कारणले गर्दा यी कुराहरूलाई पनि सरकारले ध्यान पुर्याओस् भन्ने लाग्छ।
ऐनमा आउनु पर्यो कुरा, ऐनमा आउनु।
ऐनमा आउँदाखेरि विधिवत रूपमा शिक्षकहरूका चाहिँ माग मुद्दाहरूलाई एड्रेस हुने गरी ऐनमा आओस् र चाहिँ ऐनबाट हामी पनि कारबाही भोग्न तयार छौँ। हामीले कमजोर गऱ्यौँ, हामीले पढाएनौँ, हामी झोले भयौँ भने हामीलाई पनि कारबाही गर्ने ऐन आओस्, हामीले त्यति मात्रै माग।
त्यो भने अब तपाईँहरूको ऐन के अरे यो आन्दोलन चाहिँ भन्नुभएको छ नि कि जितिन्छ कि बितिन्छ।
हजुर, हामीले चाहिँ अब यसको लागि जसरी पनि सरकारले हाम्रा माग मुद्दाहरू सुन्नुपर्छ, सरकार बहिरो हुन हुँदैन, सरकारले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र हाम्रा मागहरू पुरा गर्नुपर्छ। हामीसँग सम्झौता गर्ने बेलामा त्यही सरकारका मन्त्रीहरूसँग हाम्रो सम्झौता भएको छ। गत साल चाहिँ 5-5वटा चाहिँ मन्त्रीहरू, 5-5वटा सचिवहरू, मुख्य सचिव सहितको हस्ताक्षरित छ। त्यस्तो अवस्थामा चाहिँ भएकालाई चाहिँ हामीले विश्वासम फलदायकम हो, उही ढाँटको निम्तो खाइ पत्याउँदो भन्छन्। कतिसम्म सरकारले ढाँट्ने हो? झुट बोल्न भएन। सरकारले चाहिँ एउटा हाम्रा मागहरूलाई चाहिँ पुरा भएन भने त हामीले के गर्ने? मर्ता क्या नै कर्ता, हामी बाध्यात्मक रूपले पनि हामी चाहिँ स्ट्राइक गर्नलाई र चाहिँ फेरि विद्यार्थीहरूलाई हामीले बिगारेर अहिलेकै अवस्थालाई हेर्ने हो भने अहिले चाहिँ परीक्षा चलिरहेको छ, हामीले परीक्षालाई डिस्टर्ब गरेनौँ, एसएलसीको एसईको परीक्षालाई डिस्टर्ब गरेनौँ, कापी जाँच्ने कुरालाई हामीले डिस्टर्ब गरेका छैनौँ र चाहिँ हाम्रो रिजल्ट हामीले वार्षिक रिजल्ट हामीले चाहिँ निकाल्छौँ। त्यसपछिको यो चैतपछि पनि हाम्रो सकेसम्म अहिलेको चाहिँ भर्ना अभियान हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसरी ल्याउँदा पनि त्यति अप्ठ्यारो चाहिँ सरकारलाई नपर्। विद्यार्थी र अभिभावकको मन जित्नु जरुरी छ। हामीले विद्यार्थीको पढाइलाई पनि बिगार्ने कुरालाई अघिल्लो पटक पनि अहिले अस्ति गर्दाखेरि हामीले शनिबार मात्रै शुक्रबार नाइटमा आएर शनिबार पढाएर आइतबार चाहिँ फेरि पढाउन जानुभएको छ। र हामी 68 सालमा चाहिँ गर्दाखेरि पनि त्यति बेला पनि हामीले के गरेका थियौँ भन्दा आइतबार बोलायौँ, तर त्यसको चाहिँ शोध भर्ना हामीले शनिबार पढाएका थियौँ। यसरी चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको पढाइमा हामीले ह्याम्पर गर्दैनौँ।
डिस्टर्ब गर्नु। हजुर,
हामी त्यसमा चाहिँ
जस्तै अब मैले यहाँ अब टुङ्ग्याउन लागेँ, जस्तै तपाईँहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठन देशको चाहिँ अब कति सबै पालिकामा छ तपाईँहरूको नेटवर्क होइन, यसले चाहिँ खास शिक्षकहरूको हितको लागि एउटा तपाईँहरूको सहकारी पनि अभियान छ एउटा देख्छु मैले।
सबैमा छ। हजुर हजुर हजुर, हामीले हजुर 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 धन्यवाद छ।
त्यस्तै अरू के छ जस्तै शिक्षकहरूकै हितको लागि सामूहिक रूपमा सङ्गठनतर्फबाट, किन सामूहिक आवाजले के गर्न सकिन्छ, के गर्नु?
हाम्रो चाहिँ 10औँ राष्ट्रिय महाधिवेशनको दोस्रो बैठकले, म त्यति बेला केन्द्रीय सदस्य नै थिएँ र अहिले म 13औँको राष्ट्रिय अध्यक्ष हो।
हजुर।
त्यति बेला हामीले पोखरामा हाम्रो पहिलो बैठक बस्दाखेरि नै यो हामीले के भन्यौँ भने अब शिक्षक हित तथा बचत सहकारी बनाउनुपर्छ र त्यो बनायौँ भने हाम्रा आफ्ना पैसाले जस्तो अरू ब्याङ्कहरूमा हामीले पैसा राखेर ब्याङ्कहरू मोटाउँछन् भने हाम्रै सहकारी बनायौँ भने हामीलाई चाहिँदाखेरि त्यसैबाट हामीलाई सहयोग हुन्छ। चाहे हामी विवाह, व्रतबन्ध, मौरो पर्दा अथवा चाहिँ केही हुँदा र चाहिँ आवश्यक पर्दाखेरि गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले 57 जिल्लामा चाहिँ हाम्रो सहकारी चलिरहेको छ। सहकारीका पनि हाम्रो अहिले सबभन्दा राम्रो सहकारी हाम्रो दोलखामा पनि छ र चाहिँ हाम्रो यही ललितपुरको सबभन्दा राम्रो सहकारीको रूपमा चाहिँ आउँछ। र हाम्रो यसमा चाहिँ करोडौँको चाहिँ हामी 71-72 करोडभन्दा बढीको चाहिँ हाम्रो ट्रान्जिसन भएको छ। र त्यसभित्र पनि हामीले जस्तो त्यही सहकारीका शिक्षक साथीहरूको बुवा आमाको मृत्यु हुँदाखेरि 5,000देखि 10,000सम्म चाहिँ क्रिया खर्च दिने र चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ तीर्थाटन बनाउने, तिर घुमाउने र चाहिँ जस्तो सिन्धुलीमा चाहिँ के छ भने त्यसलाई 2,000 रुपियाँसम्म एउटा मोबाइलको लागि खर्च वार्षिक रूपमा चाहिँ ज्येष्ठ नागरिकलाई रिटायर भइसके निवृत्त भएका शिक्षकहरूलाई समेत पनि त्यसरी चाहिँ दिने। यस्तो किसिमले हामीले शिक्षकहरूलाई घुम्नको लागि, तीर्थाटन गराउनको लागि र अहिले 3देखि 5 लाखसम्म चाहिँ टोटल 3 लाखदेखि 5 लाखसम्म हाम्रो असाध्य रोगहरू जस्तो मुटुको रोग, किडनीको रोग र चाहिँ मस्तिष्कको रोग लागेकालाई त्यसरी पनि फ्रीमा चाहिँ नै दिने त्यस्तो समेत गरेको छ। एउटा रोगै लाग्यो त्यस्तो अवस्था रह्यो भने हाम्रो शिक्षक साथीहरूले
त्यसको त्यो प्रतिफल चाहिँ के राम्रो रहेछ, नतिजाहरू चाहिँ राम्रो आयो, शिक्षकहरूको पनि राम्रो छ, संलग्नता कतिको छ?
असाध्यै राम्रो आएको छ। संलग्नता जस्तो यहीँ चाहिँ अब झन्डै 2000 पुगेको छ हाम्रो ललितपुरमा। त्यहाँ चाहिँ सङ्घको अथवा चाहिँ युएनडीका शिक्षक साथीहरूले पनि हेर है नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले राम्रो चलाएको छ भने उहाँहरू समेत पनि सदस्य बन्नुभएको छ। र चाहिँ हामी देशभरि अब हामीले के सोचेका छौँ भने त्यसलाई सबैको ठाउँमा जस्तो यहाँ चाहिँ हाम्रो आवश्यक पऱ्यो पैसा, मानौँ कास्कीमा चाहिँ त्यहाँ पैसा तरलता रह्यो भने यहाँकालाई खोजेर तिनीहरू हाम्रो चाहिँ एउटै बनाएर त्यसपछि त्यसलाई यहाँ एक ठाउँको अर्को ठाउँमा पनि सञ्चालन गरेर पनि देशभरिका शिक्षक साथीहरूलाई आवश्यक पर्दाखेरि लिएर जाने भन्ने सोच बनाएका छौँ।
हजुर,
र चाहिँ आफ्नै घरहरू पनि बनिसकेको छ। र हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले 42 जिल्लामा चाहिँ घर घडेरीहरू चाहिँ अब आफ्नै सङ्गठनकै छन्।
आफूले बनाए। अनि शिक्षक अरू अरू सुविधाको लागि होला, अरू काम चाहिँ के?
अरू सुविधा जस्तो एमफिल गरेका शिक्षक साथीहरूलाई चाहिँ त्यही किसिमले व्यवस्था छुट्टै गरेको छ, पिएचडीलाई छुट्टै गरेको छ।
हजुर,
र बालबालिकाहरूलाई फर्स्ट हुने त्यही सेयर सदस्यका बालबालिकाहरूले राम्रो रिजल्ट ल्याएका छन् भने तिनीहरूलाई चाहिँ त्यही स्कलरसिपको व्यवस्था गरेको छ।
भने शिक्षकहरूले सहकारी पनि चलाउनु भएको छ भन्ने बुझ्नुभयो।
हजुर, हामीले चाहिँ सञ्चालन गरेका छौँ।
तर त्यही त्यहाँ शिक्षक मात्रै हुनु पायो, अरू हुनु पाएन, अरू हुनु पाएन।
शिक्षक बाहेक अरू चाहिँ छैन।
ठिक छ।
हजुर, त्यो खालको चाहिँ चलेका छ।
अब अन्तिममा चाहिँ मैले जस्तै अब लामो समय यहाँले पढाउनु पनि भयो, अनि धेरै धेरै पढाउनु भयो।
हजुर, म 41 वर्ष अध्यापन गरेँ।
अहिलेको यो समाजमा चाहिँ शिक्षकहरूको सम्मानमा हाम्रो त परम्परा के हो भने सनातनी परम्परा गुरुलाई चाहिँ देवतातुल्य मान्ने हो, होइन?
हजुर हजुर
यहाँको त्यो उति बेलाको जब तपाईँ स्कुल पढ्दा, तपाईँले प्रवेश गर्दा र अहिलेकोमा अवस्थामा यो शिक्षकको चाहिँ सम्मानमा अलिकति कमी आएको देखिन्छ जस्तो लाग्छ मेरो अध्ययनले।
हजुर हजुर
यो चाहिँ किन भयो होला? यसलाई चाहिँ कसरी हाम्रो समाज अनुकूल हामी कता गइरहेछौँ यो पनि गर्छ, के लाग्छ यहाँलाई?
हो। हामी यो पाठ्यक्रम कस्तो भयो भने पाठ्यक्रम नै मात्रै पढाउने शिक्षक जस्तो भयो र जीवन पढाउने गुरु हो भने जस्तो लाग्न थाल्यो कि मलाई पनि।
हजुर
यसो हेर्दा जीवन, हामीले चाहिँ जीवन जगतको गुरु, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु, गुरुको रूपमा चाहिँ हेरिन्थ्यो।
हजुर
र चाहिँ हामीले त्यसै भएर हामी पनि कतै शिक्षकको इज्जत कहाँ छ, प्रभावकारी इज्जत जहाँ छ।
हजुर
Status is not be demanded, it is commanded भन्छ। स्ट्याटस मेरो इज्जत चाहिँ मलाई इज्जत देऊ भनेर मागेर होइन, त्यसलाई आर्जन गर्ने कुरा हो।
हजुर
हामी राम्रो, मैले अहिले पनि म अहिले 41 वर्षको चाहिँ अध्यापन गरेँ र अहिले म अहिले चाहिँ के भन्दैछन् भने ल आइज त अब म शैक्षिक अवकाश लिइसकेको अवस्था हो अहिले। र चाहिँ शैक्षिक अवकाश लिएर पनि अब तपाईँ आएर यहाँ चाहिँ क्याम्पस चलाइदिनु पर्यो र चाहिँ विद्यार्थीलाई पढाइदिनु पर्यो, यस्तो गर्नु पर्यो भनेर चाहिँ अहिले त्यहीँका चाहिँ नेताहरूले, त्यहीँका लोकल नेपाली काङ्ग्रेसकै नेताहरूले पनि तपाईँ आउनुपर्छ है, अब चाहिँ त्यो काठमाडौँ नबस्नु होला भन्नुभएको छ। किनभने त्यो इज्जत चाहिँ हामीले काम गर्नु पर्यो, आफ्नो इज्जतलाई चाहिँ बढाउनको लागि राम्रो रिजल्ट दिन सक्यौँ भने इज्जत हुने हो। र चाहिँ भोलि बिहान हामी पोलिटिकल भ्यूमा गयौँ भने पनि राम्रो किसिमले शिक्षक साथीहरूले त्यही विद्यार्थीहरूले भन्छन् राम्रो पढाउनु त सर, सरलाई एउटा भोट दिनुहोस् है भनेर अर्को विपक्षीकोले पनि भोट दिनेले पनि दिन सक्छ। त्यस कारणले गर्दा हामीले प्रभावकारी शिक्षकको इज्जत कहाँ छ, प्रभावकारी शिक्षण जहाँ छ इज्जत बढाउनको लागि त्यो गर्नु पर्यो। र चाहिँ सरकारले फेरि हामीलाई पैसैका कुराले भएन, यो पैसा भएन, ऊ पैसा भएन, एउटा मर्यादा दिने कुरालाई, मर्यादा क्रमलाई त मर्यादाको रूपमा दिनलाई त त्यसलाई पैसा चाहिने होइन, एउटा निर्णय मात्रै गरेर पनि हुन्थ्यो नि। त्यस कारणले सरकारले पनि नगरेको अवस्था हो। तर चाहिँ राम्रो शिक्षक छौँ भने त्यहाँ अहिले पनि इज्जत चाहिँ गर्छन् र चाहिँ अहिले पनि विद्यार्थीहरूले राम्रो गरेको। म आफूले मैले सुर्खेतमा पढाएको बेलामा त्यो विद्यार्थी मैले जसलाई पढाएँ ऊ इन्सपेक्टर भइसकेका रहेछन्, इन्सपेक्टर भएर डिएसपीमा चाहिँ गइसकेका। म यहाँबाट बुटवल जाँदा बसमा चाहिँ जाने क्रममा मैले सिट पाएको थिइनँ, मेरो बोली सुनेर ओहो सर ल भनेर त्यसपछि त्यसरी राखेर उनले लिएर गएको अवस्था पनि हो। इज्जत त आफूले राम्रो गरियो भने इज्जत पनि पाइन्छ। तर अहिले चाहिँ कता कता पहिला हामी जति डराउँथ्यौँ, इज्जत गर्थ्यौँ गुरुहरूको, त्यो खालको चाहिँ यदा कदा चाहिँ कम भएको चाहिँ महसुस हामीलाई पनि भएकै छ।
के कारण के होला? कारण के होला?
यो भित्र अलिकति स्वतन्त्रताका हिसाबले पनि र अनुशासनका हिसाबले पनि सबै कुराहरू जोडिएका छन्, एउटा मात्रै होइन। हामी राम्रोसँग प्रभावकारी शिक्षणका कुराहरू पनि आएका होलान् र चाहिँ संस्कारका कुराहरूले पनि अलिकति हुन त विदेशमा झन् राम्रो गुरुहरूको इज्जत छ भन्ने भए पनि अलिकति कता कता संस्कारमा पनि अलिकति चेन्ज आएको हो कि भन्ने पनि लाग्छ मलाई।
हुन्छ, ल यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामी भेट्छौँ।
मलाई पनि यो हिमाल प्रेसले चाहिँ यस्तो लोकप्रिय प्रेसले चाहिँ बोलाएर मेरा कुराहरू, मेरा सङ्गठनका कुराहरू, देशका चाहिँ शिक्षाका कुराहरू चाहिँ भन्ने मौका दिनुभएकोमा मैले यो हिमाल प्रेसको तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सङ्गठनकै तर्फबाट।
हस् सर।
हस्, धन्यवाद। नमस्कार।